तेजेश्वरबाबु ग्वँग प्रसिद्ध लेखक हुनुहुन्छ। निबन्ध तथा संस्कृति विधामा उहाँका हजारौं लेख रचना प्रकाशित छन्। संस्कृतिका आयाम, अवकाशपछिको आकाश लगायत उहाँका पुस्तक प्रकाशित छन्। नेवारी र अङ्ग्रेजीमा समेत लेख्दै आएका ग्वँगले बाल साहित्य पनि लेख्नु भएको छ। 3 दशकभन्दा लामो समय प्रशासन सेवामा बिताएका ग्वँगले अध्यापनको काम पनि गर्नुभयो। विक्रम सम्वत 1992 साल कार्तिकमा भक्तपुरको खौमा टोलमा उहाँको जन्म भएको हो। घाँटीमा माउसुली। मेरो घर र मामा घर सँगसँगै थियो। दुवैतिरको पहिलो बच्चा भएकाले सबैले मलाई धेरै माया गर्थे। सबैले मलाई राजा भनेर बोलाउँथे। सानो छँदा त मेरो नाम नै राजा थियो। 5 वर्षको भएपछि श्रीपञ्चमीको दिन हजुरआमाले चामल, चाँदीको मोहर, जनै, सुपारी, कमलको फुलसहित मलाई पण्डित कहाँ लैजानुभयो। पण्डितले पूजा र मन्त्रोच्चारण गर्दै मलाई अक्षर चिनाउन थाले। मैले अक्षर भनिनँ भनेर उनले कस्तो केटो रहेछ, यसले त पढ्ला जस्तो छैन भने। तर पछि मैले राम्ररी पढी छाडेँ। मामा विश्वबहादुर मल्लले कोठामा आफ्नो ठुलो फोटो राख्नुभएको थियो। म एकोहोरो तवरले मामाको तस्बिर हेरिरहन्थेँ। त्यो तस्बिर मलाई अचम्मको लाग्थ्यो। तस्बिरमा लगाएको ताई मलाई माउसुलो झुन्डिए जस्तै लाग्थ्यो। घाँटीमा माउसुली कसरी आयो होला भनेर म छक्क पर्थेँ। पछि पो थाहा पाएँ त्यो त ताई पो रहेछ। सानो उमेरमा म चङ्गाको खुब शौकिन थिएँ। एकपल्ट मामाको छोरा र म चङ्गा उडाइरहेका थियौँ। दुवै लट्टाइको धागो सबै फुकाएर आकाश छुवाउने भनेर मेरो लट्टाइको सबै धागो छाडियो। अर्को लट्टाइमा जोड्न नपाउँदै धागो मेरो हातबाट फुस्कियो र चङ्गा आकाशमा बतासियो। हामी खिन्न भयौँ, तर यसबाट पाठ पनि सिक्यौँ। हामी नर्कटको घोडा बनाएर भक्तपुर दरबारतिर खेल्थ्यौँ। त्यहाँ अरू विभिन्न खेल पनि हेर्न पाइन्थ्यो। साँडे जुधाउने, कुखुरा, भेडा जुधाउने जस्ता विभिन्न खेल हुन्थे। साँडे जुधाउँदा तीन ठोक्दै मानिस खुब रमाइलो गर्थे। जुत्दा जुत्दै सिङ फुकालेका साँडे निकै आक्रोशित हुन्थे। हामी मन्दिरको पेटीबाट डराउँदै त्यो सबै हेर्थ्यौँ। त्यसबेला घर घरमा भेडा, बत्ताई, च्याखुरा जस्ता पशु पक्षी पाल्ने चलन थियो। तिनलाई पनि जुधाएर मनोरञ्जन लिने गरिन्थ्यो। मेरा बुवा सरकारी जागिरे हुनुहुन्थ्यो। त्यसबेला कर्मचारीले श्रीपेच जस्तै चाँद तोडा पहिरिएका हुन्थे। फागुका बेला जर्नेल, बडा हाकिमहरूले सबै कर्मचारीलाई डाकेर फागु खेलाउँथे र भोज खुवाउँथे। बुवा सेता सफा कपडा लगाएर फागु खेल्न गएको अहिले पनि म सम्झन्छु। मैले भक्तपुरको श्री पद्म, त्यो बेला भक्तपुर इङ्ग्लिस स्कुल र काठमाडौँको जेपी स्कुलबाट स्कुले शिक्षा पुरा गरेँ। स्कुलमा बेला बेलामा खाजा बाँडिन्थ्यो। शुद्ध घिउमा पकाएर महमा डुबाएको जेरी निकै स्वादिलो हुन्थ्यो। एक दिन छिमेकी काकीले छिटो स्कुल जाऊ, रोटी बाँधिरहेको छ भन्नुभयो। म हतार हतार स्कुल गएँ। स्कुलको ढोकामा त नेताहरू भाषण गर्दै रहेछन्। भाषण गर्नेमा गजसुन्दर प्रधान, जगत प्रसाद हाडा, नारायण विलास जोशी र अर्का एकजना लाल कम्युनिस्ट थिए। उनीहरूलाई त्यहीँबाट पक्राउ गरियो। उनीहरू राणा विरोधी आन्दोलन अघि बढाउँदै रहेछन्। यो 2004 सालको कुरा थियो। जेपी स्कुलमा पढ्दा मोहन हिमांशु थापा, कृष्णभक्त श्रेष्ठ, मोहन विक्रम सिंह, मोहम्मद महसिन, मदन रेग्मी, लक्ष्मण राजवंशी, हिरण्यमान जोशी आदि मेरा साथी थिए। जोशीले एक दिन राजवंशी, म र सन्तमानलाई आफूले लेखेको एउटा कथा सुनाए। कथा राम्रो लाग्यो। म पनि 9 सालपछि लेख्न थालेँ। मैले लेखेको पहिलो निबन्ध प्रेम परोपकार स्कुलको मुखपत्रमा छापिएको थियो। म महाकवि लक्ष्मीप्रसाद देवकोटा कहाँ ट्युसन पढ्न जान्थेँ। उहाँ नेपाली, अङ्ग्रेजी, विज्ञान आदि गणित बाहेक सबै विषयको ट्युसन पढाउनुहुन्थ्यो। मैले कवि गोपाल प्रसाद रिमाललाई पनि पहिलोपल्ट देवकोटाकै घरमा देखेको थिएँ। त्यसबेला उनी विक्षिप्त जस्ता थिए। मैलो दौरा सुरुवाल लगाए उनी टुक्रुक्क झ्यालमा बसेका थिए। देवकोटाले भने उनलाई सम्मानित व्यवहार गरे। यता आउनुहोस् भनेर सँगै राखेर काम गर्ने मान्छेलाई हराए। ए कान्छा, जा मासु लिएर आइज, आज रिमालजीलाई मासु भात खुवाउनुपर्छ। ट्युसन पढ्ने मेरो समूहका अरू विद्यार्थी अलिक कमजोर थिए। अनि देवकोटा मसँग भन्नुहुन्थ्यो, मिस्टर, पास चाहिँ तपाईँ मात्र हुनुहुन्छ, अरूको राम्रो छैन। एकपल्ट देवकोटाको निद्रा निबन्धबाट प्रभावित भएर मैले सपना शीर्षकमा निबन्ध लेखी देखाएँ। निबन्ध पढेर देवकोटाले भन्नुभयो, मिस्टर, तपाईँ राम्रो लेख्नुहुँदो रहेछ, लेख्न नछाड्नु है।